फ्रेन्ड्स, आजको भिडियोमा हामी माइन्डफुलनेस या सजग रहने अभ्यासको बारेमा जान्नेछौँ। माइन्डफुलनेसको अर्थ आफ्नो इन्भाइरोन्मेन्ट, काम या सोचमाथि बिना जजमेन्ट स्वाभाविक रूपले प्रेजेन्ट मोमेन्टमा ध्यान केन्द्रित गर्नु हो। यो अभ्यास गर्दा यदि हाम्रो सोच पास्ट, फ्युचर या कुनै पनि कल्पनामा डुब्छन् भने हामीले हाम्रो सोचलाई वापस प्रेजेन्ट मोमेन्टमा ल्याउनु पर्ने हुन्छ। हामीले वर्तमान जे भइरहेको छ केवल त्यसमा मात्र फोकस गर्नुपर्छ। उदाहरणको निम्ति यदि तपाई खाना खाइरहनु भएको छ भने अरू कुनै चिजमा ध्यान नलगाई केवल खानामा ध्यान केन्द्रित गर्नुहोस्। जस्तै खानाको टेस्ट कस्तो छ, खानाको स्मेल, तपाईले खाना चपाइरहनु भएको कुन कुन तरकारीहरू छन्, यसमा फोकस गर्नुहोस्। यस्तै प्रकारले तपाईले एक समयमा जे पनि कार्य गरिरहनु भएको छ आफ्नो 100% फोकस त्यसमा लगाउनुहोस्। यो अभ्यासले तपाईको मनलाई व्यवस्थित गर्नुमा मद्दत गर्नेछ। आजको भिडियोमा हामी माइन्डफुलनेसको फाइदाहरू अनि यसलाई हाम्रो जीवनमा एप्लाई गर्नुको निम्ति चारवटा टिप्सहरू बारे जान्नेछौँ। सबैभन्दा पहिला माइन्डफुलनेस प्र्याक्टिसको फाइदाहरू जानौँ। जब तपाईको मन अव्यवस्थित हुन्छ तब तपाईलाई स्ट्रेस, टेन्सन, थकान अनि रिस जस्ता फिलिङ्सहरू आउन थाल्छ। यस्ता फिलिङ्सहरूले तपाईलाई त असर गर्छ नै, साथै तपाईको नजिकको व्यक्तिहरूसँगको सम्बन्धलाई पनि खराब गर्छन्। यदि तपाईको मन व्यवस्थित छैन भने अरू व्यक्तिहरूसँग बात गर्दा समय अर्को व्यक्तिले के भनिरहेको छ त्यस कुरामा ध्यान नदिएर तपाई कुनै अर्को कुरा आफ्नो मनमा सोचिरहनु भएको हुन्छ अनि अर्को व्यक्तिलाई थाहा हुन जान्छ कि तपाईले उसको कुरामा इन्ट्रेस्ट दिनु भइरहेको छैन। यसो हुँदा तपाईको सम्बन्ध त्यो व्यक्तिसँग खराब हुन जान्छ। यदि तपाईको मन आफ्नो काम र प्रब्लम्सहरू सोच्नुमा बिजी हुन्छ या तपाई ओभर थिङ्किङको शिकार हुनुहुन्छ भने यस समस्याको समाधान कसरी गर्ने त? यस समस्याको समाधान चाहिँ हामी हमेशा माइन्डफुल या सजग रहेर गर्न सकिन्छ। तर यहाँ प्रश्न के आउँछ भने माइन्डफुलनेस कसरी बस्ने, यस अभ्यासलाई कसरी सिक्ने? फ्रेन्ड्स, यस अभ्यासलाई सिक्नु तपाईले कुनै मेडिटेसन या अरू कठिन टेक्निक्सहरू फलो गर्नु पर्दैन। तपाई केवल एउटा पर्टिकुलर समयमा जे पनि कार्य गरिरहनु भएको छ त्यसमा आफ्नो 100% फोकस लगाउनुहोस्। अरू सबै सोच या कुराहरूलाई अनदेखा गर्नुहोस्। यो अभ्यासलाई फलो गर्नु त्यति कठिन पनि छैन। जस्तै यदि तपाई आफ्नो घरदेखि केही सामान किन्न भनी पसल जाँदै हुनुहुन्छ भने यो सोच्दै नहिर्नुहोस् कि पसलमा गएर तपाई के के खरिद गर्नुहुन्छ। यसको निम्ति त घरबाटै लिस्ट बनाएर बोक्नुहोस्। त्यसको साथ आफ्नो खुट्टाले जमिन कुल्चिरहेको अनुभव गर्नुहोस्। बाटोमा कस्तो प्रकारको व्यक्तिहरू देखिरहनु भएको छ, उनीहरूले कस्तो प्रकारको कपडा लगाइरहेको छन्, वाहनहरू चलिरहेको, वाहनहरूको रङ, मोडल जस्ता कुराहरूलाई ध्यान दिँदै हिँड्नुहोस्। आफ्नो शरीर, मन र सोच सबै प्रेजेन्टमा घटिरहेको घटनाप्रति समर्पित गर्नुहोस्। तपाईलाई यो सोच आउन सक्छ कि हर एक चिजलाई ध्यान दिँदै हिँड्ने समय मेरोमा कहाँ छ त? तर यो याद राख्नुहोस् कि यो अभ्यासलाई अपनाउँदा तपाईलाई 5 या 10 मिनट धेरै लाग्न सक्छ, तर निरन्तर प्र्याक्टिस गर्दा तपाईको नाना थरीका सोचहरूले भरिएको मन धेरै हल्का र शान्त हुनेछ अनि तपाईले आफ्नो समयलाई राम्रो तरिकाले इन्जोय गर्नु पाउनुहुनेछ। अब प्रश्न यो पनि आउन सक्छ कि धेरै सोच्दा, मनलाई बिजी राख्दा के हानि छ त? तर यो बुझ्नुहोस् कि हाम्रो दिमागलाई पनि आराम चाहिन्छ।
यदि हाम्रो दिमागले पर्याप्त आराम पाएन भने हामीलाई राति सुत्नुमा समस्या आउन सक्छ, स्ट्रेस बढ्न सक्छ। दिमाग धेरै सोचले भरिएको कारण हामी कुराहरू भुलिन पनि सक्छौँ र अन्य धेरै समस्याहरू हामीमा देखा पर्न सक्छ। प्रश्न यो पनि आउँछन् कि हामीले प्रेजेन्ट मोमेन्टमा फोकस गर्दा पनि सोच्नु त सोचि नै रहेको हुन्छौँ नि। हो, यो कुरा सत्य हो, तर प्रेजेन्टमा सोच्नलाई कन्ट्रोल थिङ्किङ भनिन्छ। यस बेला हामी हाम्रो थट्सलाई नियन्त्रण गर्छौँ, आफ्नो मनलाई जताभावी नचाहिने कुराहरू सोच्नुबाट रोकेको हुन्छौँ। अब म तपाईँलाई आफ्नो जीवनमा माइन्डफुलनेस प्र्याक्टिसलाई एप्लाई गर्नुको निम्ति 5वटा टिप्सहरू बताउनु गइरहेको छु। नम्बर 1, सचेत रहनुहोस्। आफ्नो वरिपरि भइरहेको सबै कुरा अनि आफूले गरिरहेको सबै काम र सोचिरहेको सबै कुराप्रति सचेत रहनुहोस्। नम्बर 2, मल्टिटास्किङबाट बाँच्नुहोस्। एक समयमा केवल एक काम गर्नुहोस्। उदाहरणको निम्ति खाना खाँदा केवल खानामा ध्यान दिनुहोस्, मोबाइल नहेर्नुहोस्, कसैसँग बात पनि नगर्नुहोस्। नम्बर 3, आफ्नो काममा 100% ध्यान दिनुहोस्। जस्तै यदि तपाईँ बर्तन माझ्दै हुनुहुन्छ भने एक एक बर्तनमा ध्यान दिनुहोस्। सफा भयो भएन, साबुनको चिप्लो गयो कि गएन, यो सबमा ध्यान दिनुहोस् अनि यसलाई रिपिट गरिरहनुहोस् जबसम्म सबै बर्तन धोइसक्नुहुन्न। नम्बर 4, मानिसहरूसँग बात गरिरहेको बेला उनीहरूले बोलेको कुरामा ध्यान दिनुहोस्। मनमा अरू कुनै विचार नराखी 100% उनीहरूको शब्दमा फोकस गर्नुहोस्। फ्रेन्ड्स, आशा छ कि यो भिडियो तपाईको निम्ति हेल्पफुल रह्यो होला। यदि भिडियो राम्रो लागे प्लिज लाइक कमेन्ट गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि अवश्य नै गर्नुहोला। धन्यवाद।